कलस्सीको पुस्तक 3 अध्यायको 9 पद पढौँ। एकले अर्कोसित झुट नबोल। परमेश्वरले तपाईँ र मलाई झुट बोल्नको लागि प्रतिबन्ध लगाउनु भएको छ। तपाईँ र मेरो मुखले झुट बोल्नु हुँदैन। आज धेरैजना दाजु दिदी भाइ बहिनीहरूले झुटको सहारा लिइराख्नु भएको छ। झुटको सहारा लिँदै गर्दाखेरि तपाईँ र मैले आफ्नो विवेकलाई चाहिँ के गर्दैछौँ त? फलामले डाम्दैछौँ। पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 2 पद, जसले कपट्याइको कारणले झुट बोल्दछ जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ। आज तपाईँ र मैले जब झुट बोल्छौँ, तपाईँ र मेरो विवेक चाहिँ डामिएको हुन्छ। तपाईँ र मेरो विवेक चाहिँ डामिनेछ फलामले। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि तपाईँ र मैले झुट बोल्नदेखि तपाईँ र मेरो जिब्रोलाई चाहिँ लगाम लगाउनु पर्छ। आउनुहोस् त याकुबको पुस्तक 1 अध्यायको 26 पद, तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन भने आफ्नै हृदयलाई धोका दिन्छ। तपाईँ र मैले झुट बोल्नदेखि आफ्नो जिब्रोलाई लगाम लगाउनु पर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रकाशको पुस्तक 22 अध्यायको 15 पदमा अन्तिम खण्ड पढ्दैछु। सबै झुट मन पराउने र रच्नेहरू बाहिर हुन्छन् भनेर लेखिएको छ। झुट बोल्नु मन पराउने र झुट कुराहरू रच्नेहरू चाहिँ बाहिर हुन्छन्। कसको बाहिर हुन्छ त भन्दाखेरि परमेश्वरको राज्यको ढोकाभन्दा बाहिर हुन्छ। किनभने यहाँ प्रकाशको पुस्तक 22 अध्यायको 24 पदमा तपाईँ र मैले पढ्दाखेरि यहाँ भेट्न पाउँछौँ, जीवनको रुखमाथि अधिकार पाउनको निम्ति र ढोकाहरूद्वारा सहरभित्र पस्न सक्नका निम्ति जसले उहाँका आज्ञाहरू पालन गर्छन् उनीहरू धन्यका हुन्। परमेश्वरको राज्यको जुन ढोका छ त्यो भित्र तपाईँ र म पस्नु पर्ने हो। तपाईँ र मैले पस्नु पर्नेछ। तर तपाईँ र मैले झुट बोलेको कारण आज त्योभन्दा बाहिर आउनु पर्नेछ। परमेश्वरको राज्यको ढोकाहरूभन्दा भित्र हामी पस्ने छैनौँ। झुट बोल्ने मानिसहरू, यदि तपाईँले झुट बोल्नु हुँदैछ भने, आज मैले झुट बोल्दैछु भने परमेश्वरको राज्यमा कुनै पनि हालतमा हामी त्यो ढोकाभित्र पस्नेवाला छैनौँ, पस्नु पाउँदैनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण आजदेखि नै तपाईँले र मैले झुट बोल्नको लागि छोडौँ। यति मात्र होइन, प्रकाशको पुस्तक 21 अध्यायको 8 पदको तल आधी खण्डबाट म पढ्नेछु। सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। जो जति तपाईहरूले याद गर्नुहोस्, यदि झुट बोल्नु हुँदैछ आफ्नो साथीसँग, आफ्नो घर परिवारसँग, आफ्नो मण्डलीका लोकहरूसँग, जो कोहीसँग तपाईँले झुट बोलेर आफू क्षणिक समयको निम्ति निर्दोष साबित गर्नु चाहनु हुँदैछ भने प्रिय मित्रहरू, याद गर्नुहोस्, तपाईँको भाग कहाँ हुन्छ? आगो र गन्धक बलिरहेको कुण्डभित्र हुन्छ। त्यस कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरले भन्नुभयो, झुट नबोल। प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टीहरू, आज तपाईँ अनि मैले कसैसँग पनि, आफ्नो छोराछोरी होस्, आफ्नो साथीभाइसँग होस्, आफ्नो घर परिवार श्रीमान श्रीमती बिच होस्, कसैसँग पनि आज झुट नबोलौँ। आज तपाईँ र मैले झुट बोल्दछौँ भने आज तपाईँ र मेरो आत्मा चाहिँ त्यो दिन न्यायको दिनमा आगो र गन्धक जलिरहेको झिलभित्र पर्नेछ। त्यस कारणले त्यो ठाउँमा तपाईँ र मेरो आत्मा नपर्नको निम्ति, त्यो आगो र गन्धकको झिलमा तपाईँ र मेरो आत्मा नपर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई अघिबाटै त्यो आज्ञा दिनुभयो, एकले अर्कासित झुट नबोल। त्यसकारण तपाईँ र मैले आजदेखि नै झुट बोल्नको निम्ति छोडौँ। जीवनको रुखमाथि अधिकार पाउनको निम्ति र ढोकाहरूद्वारा सहरभित्र पस्न सक्नका निम्ति जसले उहाँका आज्ञाहरू पालन गर्छन् उनी धन्यका हुन्। तपाईँ र म चाहिँ अब उहाँको आज्ञा पालन गरौँ र तपाईँ र म चाहिँ धन्यको बनौँ र ती ढोकाहरूबाट परमेश्वरको राज्यमा प्रवेश गर्न सकौँ। आज नै झुट बोल्ने हाम्रो जिब्रोलाई लगाम लगाउँ। हुन्छ, जय मसीह।